रुमभित्र बसेको छ, त्यहाँ त कसैले देख्दैन होला भन्ने फिल हुन्छ, तर सोच्दाखेरि त के के आउँछ आउँछ। त्यही भएर राम्रो भावना राख्नुपर्छ। नराम्रो भावना ल्याउनु एकछिन पनि ल्याउनु दिनु भएन। राम्रै ल्याउँ, नराम्रो ल्याएर केही फाइदा छैन। त्यसको फेरि सजाय भोग्न हामी तयार हुनुपर्छ। यति भन्दै बिस्तारै हातले माथि लगिबक्सेस, तातो हुने गरी रब गरिबक्सेस र आँखा छोपिबक्सेस, आँखा बिस्तारै छोपिबक्सेस र हल्का थोरै हामी बिस्तारै हातले तल झार्दै शुभ प्रभात। यहाँहरूलाई मेरो भित्री हृदयदेखि यहाँहरूलाई नमन गर्न चाहन्छु। हजुरहरू एकदम धन्यवादको पात्र भइबक्सन्छ। कम्तीमा हजुरको कारणले गर्दाखेरि म पनि यहाँ सँगसँगै योग गर्ने बेलामा योग गर्न पाएको छु। म आफूलाई एकदम भाग्यमानी ठानेको छु। त्यसको सम्पूर्ण श्रेय यहाँहरूलाई जान्छ। ल, बिस्तारै हामी उठौँ। अब योग गर्नु पऱ्यो, फेरि अलिकति तताउनु पऱ्यो। थोरै म्युजिक लगाऊँ है त। अलिअलि थोरै जिउ दुखेको हुनसक्छ हजुरहरूलाई। नआत्तिबस्नुहोस्, केही दिनपछि सबै ठिक हुन्छ। त्यो 2-3 दिनपछि त त्यो केही पनि हुँदैन, केही बाँकी रहँदैन। अन्त मेरो जिउ त अलिकति फरक फरक भयो क्या हो भन्ने भइहाल्छ। ठिक छ, ल, अब हामी अलिकति गर्नु भयो होइन हजुर? वाह, ल, जाउँ। एक नम्बर, एक नम्बर, तल माथि। सँगै गर्ने, एउटै ताल। एकदम बिरामी भइसकिन्छ भने बिस्तारै गर्ने। दुई। हात सिधा, हात सिधा, हात सिधा, सकेसम्म माथि लाने। यो छाती खुल्छ, याद गरिबस्नुहोस् त, यस्तो गर्दा। बेस। गर्दै गरौँ। श्वास भित्र बाहिर। बेस। 4 नम्बर। डाउन। सँगै अप। सँगै गर्नु। डाउन, अप। तल, माथि। Down, up, down, up, down, up, down, up, down, up. पुरै अप। सब मिलेर।
सकिएपछि उफ्रिने, खुट्टा अगाडि जाने, पछाडि आउने, डाउन, अब यस्तो छ सबैको फर्किन्छ, राम्रो। अगाडि गयो, डाउन, होल्ड, हात सिधा, सकिन भने हात सोझो तल, होल्ड, अप, अर्कोतिर गयो, स्थिरम सुखम आसनम, पुरा तन्काउनु खुट्टा, अप, जाउँ, अप, जाउँ, अप, जाउँ, अप, जाउँ, अप, जाउँ, अप, जाउँ, अप, डाउन, अप, डाउन, अप, विश्राम। कमरमा हात सबै दायाँतिर, उता पुरा माथि जाने, पुरै माथि, अप, श्वास छोड्दै, श्वासमा ध्यान दिने, पुरै श्वास लिने भर्ने, अप, पुरै श्वास पुरै लिनु, अप, तल जाने, खुट्टा सिधा हुनु पऱ्यो, अप, जाउँ, अप, जाउँ, अप, बिचमा आइसिस फुत्त उठ्ने, फेरि गयो, हात सिधा, पुरै श्वास भर्दै होल्ड, 1 2 3 4 5 6, श्वास छोड्दै, श्वास भएर रोक्ने है हजुर, यसरी छ भने नरोक्ने, 1 2 3 4 5 6, श्वास छोड्दै, श्वास भर्दै पुरा रोक्ने, 1 2 3 4 5 6, श्वास भर्दै 1 2 3 4 5 6, श्वास छोड्दै, श्वास भर्दै इन्हेल एक्सहेल, इन्हेल एक्सहेल, अलिक fast, inhale exhale, inhale exhale, inhale exhale, inhale exhale, inhale exhale. ल बिस्तारै दायाँबाट हात तल बिचमा आइदियो, फेरि गयो, हात सिधा, दायाँ हात तल, बायाँ हात माथि, दायाँतिर जाने, दायाँतिर झुक्दै जाने, मुन्टो अगाडि, साइडबाट लमात बाज्दै, ठ्याक्कै बाज्यो, अप, अर्कोतिर यहाँ जान्छ, जति यहाँ जान्छ ठ्याक्क बाँध्ने, होल्ड, 1 2 3 4 5, अप। एउटा हातले कान छुन्छ, कान सँगसँगै जान्छ, कान सँगसँगै साइडको पार्टलाई पुरा, 1 2 3 4 5, अप, जाउँ, पुरै त्रिकोण आसन हो यो, तिनवटा कोण हुन्छ यसले, 1 2 3 अप, जाउँ, 1 2 3 अप, जाउँ, 1 2 3 अप, अलि फास्ट, डाउन डाउन डाउन, घुँडा नखुम्च्याउँ, डाउन, घुँडा सिधा, गर्दै गरौँ, गर्दै गरौँ, धेरैको राम्रो छ। सकेसम्म हातलाई नबटार्ने, सिधा गर्ने, सिधा हुने, विश्राम गरेपछि बिचमा आएपछि एकचोटि फेरि गयो, सँगै गर्दा राम्रो हुन्छ है हजुर। हात सिधा गरेपछि दायाँ हातले बायाँ हात जाने, मुन्टो माथि, स्थिरम सुखम आसनम, स्थिर रहने, माथि हेर्ने मुन्टो, नर्मल श्वास। टाढासम्म लामो गर्दा सुरुमा अभ्यास पुग्या हुँदैन, हामी श्वास रोक्नु हुँदैन। मैले भनेको मात्रै रोकिबक्सेन। नर्मल ब्रिदिङ, मुन्टो माथि, औँला हेरौँ, बिचको औँला, देख्नु पऱ्यो आफ्नो औँला। अप, श्वास लिँदै पुरा लिँदै आयो, अर्कोतिर गयो अनि मुन्टो माथि, बिचको औँला हेर्ने, हात सिधा हुनु पऱ्यो, बिचको औँला हत्केला हेरौँ, पुरा होल्ड, एकदम स्थिर, घुँडा सिधा, घुँडा बाङ्गो टिङ्गो नगरौँ, सिधा, स्थिरम सुखम आसनम, होल्ड, बिस्तारै उठौँ, बिस्तारै, एकदम होसपूर्वक, कान बन्द गरेर होस् न, ल फेरि जाउँ माथि, पुरा हेर्ने, घुँडा सिधा गर्ने, नर्मल श्वास गर्न कोसिस गर्ने। दुःख पर्दा नआत्तिने विधि हो यो। दुःख पऱ्यो कहिलेकाहीँ, घटना घट्यो, आत्तिहाल्ने होइन, यस्तै हुन्छ, पीडा हुन्छ घटना घट्दाखेरि, अनि श्वासमा ध्यान दिने। अप, यो योग त्यसै बनाएको छ नि, धेरै वैज्ञानिक छ। गयो, होल्ड गर्यो, मुन्टो माथि, यो मुन्टो अलिकति बटार्न थाल्यो भने बल्ल पछिसम्म दुःख दिँदैन। अप, अब अलिक फास्ट गर्ने, फेरि यो चाहिँ बिहानको हिसाबले यसरी गयो, यो बोसो घटाउनलाई। अलिक फास्ट गरौँ, अलिक फास्ट गरौँ, अल्छी नगरौँ, मनमा परमात्मा ल्याउँ, घुँडा सिधा, घुँडा सिधा, घुँडा सिधा, अप, बिस्तारै उठौँ। ल बिचमा हेऱ्यो, यतापट्टि हेऱ्यो, पाद हस्तासन। यति गर्दाखेरि हाम्रो यो पार्ट तन्किसकेको हुन्छ, यो तन्किएको हुन्छ। अब हामी पश्चिमोत्तानासन, के अरे पाद हस्तासन, उठेर पश्चिमोत्तानासन जस्तै हो यो। पुरा गयो माथि, पुरा पछाडि गयो, पुरै गयो, पुरै गयो, पुरै गयो, अझै जाउँ, गएको पुगेन, जाउँ अझै, अझै जाउँ, होल्ड, 1 2 3 4 5, बिस्तारै तल, बल्ल तल जाने। हात टक्रिगाएर होइन कि ठ्याक्क हात पनि सिधा हुनुपर्छ, पुरै साइडमा, साइड हुनाले दुवै हात दायाँ बायाँ, खुट्टासँगै प्यारलमा छ, मुन्टो मुनि, 1 2 3 4 5 6, अप, बल्ल माथि, माथि गयो, तल जाउँ, तल, पाद हस्तासन, 1 2 3 4 5 6, घुँडा सिधा, घुँडा नहुनु जाउँ, बाइन लाग्छ, पुरै माथि तल, श्वास फाल्दै, अप डाउन, अप डाउन। यसले पेटलाई निचोर्छ, याद गरिबक्स यसलाई। अप डाउन, अब अलिक फास्ट, क्षमता अनुसार, Up down, up down, up down. ल दायाँबाट हात बिस्तारै। अब पिटीको पालो आयो, हामी पिटी आज अलिकति बढी गर्छौँ, पसिना त निकाल्नु पऱ्यो, आउने लक्षणै छैन अहिलेसम्म। 1 2 3 4, 1 2 3 4। 1 2 3 4। गर्दै गरौँ। ल बिस्तारै। अब 1 2 फास्ट, सिधै सिधै गयो। 1।
रेस्ट। रेस्ट। अलि नाच्नु भयो धेरै बेरसम्म। बार्ली कम्मर। 1 2 1 2 गर्दै गरौँ। श्वास नाकबाट। ल विश्राम। सबजना कम्मरमा हात राखेको छ। ल ठिक छ, माथि फर्क्यौँ। अब माथि फर्क्यो, लामो सास तान्ने, गहिरो सास छोड्ने। आँखा बन्द गर्न सकिन्छ यो बेलामा, खोल्न पनि सकिन्छ। अब अलिक फास्ट गर्नु। टाउको सिधा बिस्तारै होसपूर्वक गरिबस्छ। अब फेरि फास्ट। डाउन। सिधा। शान्त भइसक्यो। पुरा लागेको थकाइ एकैछिनमा कहाँ जान्छ, कहाँ जान्छ, चिसो आफूलाई आनन्द हुन थालिहाल्छ। अब आज हजुरलाई एउटा द्रुत गति भन्ने छ। यो पहिला पहिला मार्शल आर्ट खेल्दाखेरि गराउँथ्यो, अब अहिले चाहिँ हजुरहरूलाई चाहिँ यो हाम्रो शास्त्रमै लेखेको छ द्रुत गति चाहिँ यस्तो गरौँ। अलिअलि अलिअलि यसले फोक्सोको हो। ल श्वास फाल्दै विश्राम। कहिलेकाहीँ के पर्छ पर्छ, यो पञ्च पनि अलिअलि कहिलेकाहीँ अब सेफ्टीको लागि त्यो ऋषिमुनिहरूले राखेको होला। अलिकति माया गरेर पनि पिट्नुपर्ने हुन्छ नि त, माया गरेर यसो गर्दा के छ। अब हामी एक दुईवटा आसन गर्छौँ है त। वृक्षासन थाहा छैन हजुरलाई? वृक्षासन कसरी गर्ने हो? ल, बामोरु मूल त्यसै छ याम्मे पादो निटायतु त्यसले त्यो वृक्षवत हो वृक्षासनम मिदम विदु। शास्त्रमा लेखेको छ। जाने माथि स्थिरम सुखम आसनम, काँप्न नपाई। मन कति चञ्चल छ आफै थाहा पाउने। मन एकाग्र भयो भने स्थिर रहन्छ। मन बढी चञ्चल छ, प्रमाद छ भने हल्लिन्छ बढी। स्थिर रहने पुरै। तन्काउँ हातले, पुरै तन्काउँ। खुट्टामा याद गरौँ, पुरै याद। स्थिर रहने, स्थिरम सुखम आसनम। बिस्तारै हात तल पहिला, खुट्टा तल, स्टेप बाई स्टेप। धेरै शान्त भइरहेको छ सबैजना, पुरा शान्त। चेन्ज गर्थ्यो अर्कोतिर। यसलाई सकेसम्म माथि लानुपर्छ, पेरिनियममा टच गर्नुपर्छ भनेको छ है। माथि गयो, स्थिर रहने। एउटा बिन्दुमा हेर्न सकिन्छ, एकाग्रको लागि एउटा बिन्दुमा आँखा लाउने, त्यहाँ हेरी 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 गर्ने। तन्काउँ हातलाई, वृक्ष जस्तो हुनु पऱ्यो नि। बिस्तारै हात तल, खुट्टा तल, खुट्टा तल। अब एउटा गरुडासन। गरुड दुई ठाउँमा ठ्याक्क टोकिदिनु भएपछि हिजो जुकाले राम्रो भयो। ल, दायाँ खुट्टा अगाडि यस्तो गरौँ। अब हामी के गर्दैछौँ? गरुडासन। दायाँ खुट्टा अगाडि छ, फोल्ड छ, बायाँ खुट्टा ल्याएर यहाँ रेप गर्ने। जङ्गो रुप्यम धरम पीड्य स्थिर काय द्विजानुनि जानु परिक्रम युग्मम गरुडासन मुच्यते भनेको छ। अब हात पनि अगाडि, जुन खुट्टा अगाडि छ हात अगाडि, अर्को फोल्ड गरुड, गरुड जस्तो स्थिर रहने। यसलाई पनि मन एकाग्र गराउँछ, ब्यालेन्स गर्छ। जसको ब्यालेन्स छैन, ओबिसिटीहरू बढी ओभरवेट वेट छ, खुट्टा कमजोर छ भने गर्न मिल्दैन, सावधानी। बिस्तारै डाउन, खुट्टा रिलिज। अरू खुट्टा गयो, देब्रे खुट्टा, यसलाई घुमाउने पहिला चाहिँ जुन खुट्टा अगाडि थियो त्यो हात अगाडि, अर्को गयो यसरी, यस्तो गर्ने। ल गरौँ। स्थिरम स्थिरम सुखम आसनम। बिस्तारै हात रिलिज, खुट्टा रिलिज। अब अर्को आसन, अलिअलि आसन त गर्नुभयो नि, धेरै एउटा आसन छ। आसनानि समस्तानि यावन्तो जीवजन्तव। खुट्टा यस्तो फोल्ड, एउटा खुट्टा सिधा छ, एउटा खुट्टा यस्तो तेर्सो छ, न त लडिन्छ फेरि। यस्तो लगाउँ, सिधा लैजाउँ पहिला, हात अगाडि, अर्को हात पछाडि, अझै तल जानु खोज्ने, अझै जानु खोज्ने, अझै जानु खोज्ने, थच्चै बस्ने होइन, होल्ड गर्ने, होल्ड पुरा। वीरभद्रासन देखिन्छ कहिलेकाहीँ यस्तो तरबार यसो गरेको वीरभद्रले, यस्तो यस्तो पनि हुन्छ फेरि, यस्तो गयो माथि तन्काउने, पुरै पुरै तन्काउने, यहाँ नआउने कोसिस, बिस्तारै अर्कोतिर गयो, खुट्टा अगाडि, के गरे होला यस्तो भनिन्छ नि, आफै गरे थाहा हुन्छ। पुरा अगाडि होल्ड, स्थिरम सुखम आसनम। 20 सेकेन्ड बाँकी छ। 1 2 3 4 5 6 7 8 9 10। गइबक्सी साथ नमस्ते, थाहा पाइसकेँ मैले। अब माथि, पुरै माथि तन्काउने ढाडलाई कर्भ बनाऊ। 1 2 3 4 5 6 अप। बिस्तारै बिचमा आइबक्सिस् वीरभद्रासन। अब त्रिकोणासनको अलिकति एडभान्समा जाने, यस्तो गरौँ त, खुट्टा खुट्टा यस्तो गरौँ। अब हामी अघि सिधै गरिदिउँ, खुट्टालाई सिधै गरौँ है त, कति सकिन्छ हेरौँ। हात सिधा, अब दायाँतिर जाने, खुट्टा सिधै छ, दायाँ जाने, अर्को हात माथि, पुरा सिधा आउनु पऱ्यो, पुरा सिधा माथि हेरौँ, मुन्टो माथि, दायाँ बायाँ कति बटार्ने, माथि। स्थिरम सुखम आसन, होल्ड, नर्मल श्वास, अप, अर्कोतिर गयो, अर्कोतिर पुरा माथि, श्वास नाकबाट फेर्ने हल्का, मुखबाट थरथर आउँछ, श्वासमा ध्यान दिने। मेरो प्राण भित्र गइरहेको छ, आनन्द भएको छ मलाई। दुःख भए पनि आनन्द मान्ने, वा भन्ने। अरूलाई किन वा, अहिले वा हो। ल उठौँ बिस्तारै, बिचमा आइबस्नुहोस्। योभन्दा बढी आज अलिकति गराइनँ मैले। अब हजुरलाई सूर्य नमस्कार गराउँछु म, त्यो चाहिँ अलिकति पसिना निकाल्ने गराउँछु आज। पैसा पसिना खासै आएको छैन होला। हामीले के थाहा पाउनुपर्छ भने जस्तो आसन गऱ्यो नि, आसन गऱ्यो, सिद्धिसकेपछिको फिल गऱ्यो।
अनि बल्ल थाहा हुन्छ मेरो आसनले के फाइदा भयो, न थाहै हुँदैन। थकाइ लाएर एकदम दिक्क लाएर मुक्त भए जस्तो फिल नगर्ने, आनन्द फिल गर्ने। जस्तै अब यो दुखेको थियो नि, यो थाईहरू तन्किँदाखेरि त्यसलाई हेर्ने क्या आफूले, आँखा खोलेर हेर्न सकिन्छ, थाहा हुनसक्छ नि त आफूले, रिल्याक्स भयो भनेर। यो गरेर अलिकति अब थोरै अनुभूत भएको छ हजुरहरूलाई, अलिकति श्वास प्रश्वास अलिक फरक भयो जस्तो कि छैन? केही भएन, झन् थकाइ लाग्यो दिक्क लाग्यो भने चाहिँ त्यो बिग्रियो।
भएको छ।
फिल भएको छ अलिकति श्वास प्रश्वास अलिक फरक भयो जस्तो, यो हावा के हो, यो मलाई नै बनायो कि के हो जस्तो फिल हुने, त्यस्तो हुनु पऱ्यो।
श्वास प्रश्वास पनि यो है।
मेन त्यहाँ हो पुग्ने। ल धेरै नबोलौँ होइन, अब सूर्य नमस्कार जाउँ। ल माथि गइबक्सिस्, अगाडि म्याटको अग्रभागमा है हजुर। अब आज अलिकति कडा हजुरहरूलाई, के कडा भने जहाँ उभिएको छ त्यहाँबाट सर्न पाइएन। अब जहाँ उभिएको छ त्यहीँ हुनुपर्छ ठ्याक्कै। अब लास्टसम्म पनि माथि बिस्तारै प्रणाम आसन, बिस्तारै आउँछ, हृदय चक्रमा आयो, आँखा बन्द गर्न एकछिन, भगवान् सूर्यलाई स्मरण गर्ने।
हातलाई।
हजुरहरूले भगवान् मैले मान्ने भनेर पाइसिन्छ, तर म मान्ने भएर मैले भनेको उहाँको ओज तेज प्रकाश आवाज शक्तिले गर्दा म शक्तिवान भएको छु। मसँग भएको अग्नि तत्त्वको श्रेय हजुर नै हो। हजुर बिना एक सेकेन्ड पनि रहन सक्दैन कोही पनि जीवात्माहरू, जीवहरू सूर्यको प्रकाश बिना अथवा सूर्यको शक्ति बिना एक सेकेन्ड सब आइस हुन्छ भनेको छ। एक सेकेन्डमै पुरै आइस हुन्छ पृथ्वी। भनेपछि यस्ता हजुरलाई कोटी कोटी नमन छ। बाहिरको प्रकाश त देख्यौँ हामीले, कुलमान घिसिङले आजकल लोड सेडिङ पनि बन्द गर्नुभएको छ, तर भित्रको प्रकाश पनि देख्न सकियोस् प्रभु चाँडै आयो। भित्रको जुन पुरा स्फटिक मणि जस्तो भनेको छ, त्यो कहिले देख्ने थाहा छैन हामीलाई, कल्पना गरेर हुने कुरा होइन, त्यो आफै हुने कुरा हो। प्रणाम आसनमा छौँ, बिस्तारै आँखा खोलिदिउँ, हस्त उत्थान आसन, खुट्टा जहाँको त्यहीँ हजुर, माथि जाने, माथिको ढाड ल्याउने अनि बल्ल ढाड कर्भ गर्ने, होल्ड गर्ने, सँगै गरौँ, ढिलो जान नगरौँ, नर्मल श्वास, श्वासलाई सामान्य गर्ने, नअल्लिने, पुरै पछाडि होल्ड, बिस्तारै पादहस्तासन जाने, खुट्टा जहाँको त्यहीँ छ है, अब नहल्लेको छ, अनि टाउको तल होल्ड गर्ने, स्थिर रहने। अब अश्व सञ्चालन, दुवै खुट्टा पछाडि गयो, खुट्टा जहाँको त्यहीँ छ, एउटा खुट्टा एउटा मात्रै पछाडि गयो, पुरै माथि, पुरै माथि गरिबक्सिस् त, पुरै माथि, खुट्टा यस्तो सिधा सकिन्छ भने खुट्टा उचालिदिने, सकेन नटेक्ने सक्छ, तन्काउने खुट्टालाई, खुट्टालाई घुँडा अगाडि जान सके अझ राम्रो, यसरी अगाडि जान्छ घुँडा, थापा सरको अलि माथि माथि गएको छ, अगाडि लाने खुट्टालाई माथि, हात जहाँको त्यहीँ छ नि, अब हातले दायाँ बायाँ किन फर्काएको, अगाडि फर्काइसिस्, अगाडि उहाँको दायाँ बायाँ फर्क्यो, अगाडि हो अगाडि, अब खुट्टा पछाडि गयो, ठ्याक्क हात जहाँको त्यहीँ छ है, अब खुट्टाको लेभल त्यही हो। पर्वतासन, कुर्कुच्चा जमिनमा हुनु पऱ्यो, ठ्याक्क टेको कुर्कुच्चा, कुर्कुच्चा कहाँ उचाल्नु पाइयो, कुर्कुच्चा टेको ठ्याक्क यसरी टेक्ने, खुट्टा सारेर होइन, जहाँ लग्यो त्यहीँ टेक्ने, टाउकोभित्र, टाउकोभित्र यसरी टाउकोभित्र, टाउकोभित्र भएको छ नि धेरैको, अझै लुकाउँ भित्र, भित्र लुकाउँ, हिप उठाउँ पुरै, खुट्टा तन्किएको, खुट्टा घुँडा खोक्नु छ धेरैको, ल म हेरिरहेको छु है मैले, कुर्कुच्चा जमिनमा पुगेन, टाउकोभित्र। अब हात जहाँको त्यहीँ छ, बिस्तारै अलि अगाडि आयो, नसरिकन अगाडि अलिक अगाडि आयो, बल्ल घुँडा टेक्यो, यो सिस्टम नियम। अनि छाती र चिउँडो तल छुन छुन खोज्ने, हातले टेक्ने, थोरै उचाल्दै पनि हुन्छ, सकिन भने ठ्याक्कै टेक्न पाइयो, तर सकेन उचाल्दैन, उचाल्दैन, नारायण। अनि बिस्तारै भुजङ्गासन, खुट्टा जहाँको त्यहीँ छ, खुट्टा नचलाउँ, भुजङ्गासन माथि, हिपलाई तल लान खोज्ने, हात टक्क तन्किएको माथि हेरौँ, माथि माथि घाँटीतिर, घाँटीलाई पुरा तन्की, थाइरोइडको लागि हो यो। अनि फेरि ठ्याक्क पर्वतासन जाने, फेरि खुट्टा जहाँको त्यहीँ, हात जहाँको त्यहीँ, टाउकोभित्र कुकुचा जमिनमा, हिप उठेको, नाभिको दर्शन, चाँडोको दर्शन गर्ने। आफ्नो नाइटो देखिन्छ देखिन्न हेर्ने आफू। कपडा छेकेर होइन कि साँच्चीकै कपडा सारे पनि देख्नु पऱ्यो नाइटो। भनेको मतलब टाउकोभित्र लुक्नु पऱ्यो क्या, अनि बरु नाइटो देख्ने। अब देब्रे खुट्टा ठ्याक्क बिचमा आउँछ, ठ्याक्क बिचमा आयो, यहाँ बिचमा ठ्याक्क हातसँग, हात सार्न पाइएन। अनि बल्ल जान्छ, जहाँको त्यही भनेको त्यही हो। हात जहाँ त्यही भयो नि, अब प्यारलमा भयो नि। अनि माथि खुट्टा यसो तेर्सो, माथि हेरौँ, माथि हेरौँ, आकाशतिर हेरौँ। अब हात जहाँको त्यहीँ छ, ठ्याक्क खुट्टा पनि ठ्याक्क प्यारलमा आयो। अब पहिला खुट्टा आयो, अनि तन्क्यो, तन्केर घुँडा छुन खोज्ने निधारमा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब उठ्यो। जहाँको त्यहीँ भग्यो भने हजुर थाहा हुन्छ। माथि माथि हस्तोत्थान आसन, श्वास सामान्य नाकबाट, अनि बिस्तारै प्रणाम आसन, बिस्तारै प्रणाम। जहाँ थियो त्यहीँ भयो, जहाँ थियो त्यहीँ भयो। यसको नियम यस्तो हो। यो गर्दाखेरि पनि मन्त्रबाट पनि गरौँ, आज पनि अलि मजा आउँछ, एउटै लयमा गरौँ। कसैको नमस्कार गरिसकेको हुन्छ, कसैले कहाँ नपुर्याउँ। एउटा मन्त्रमा ठ्याक्क आसन चेन्ज गर्ने, एउटा मन्त्र भएसम्म त्यसलाई होल्ड गर्ने, अनि बल्ल ठिक हुन्छ है हजुर। ल सुरु। ल बल्ल सुरु। ठ्याक्क पुग्यो, एकछिन होल्ड गर्ने। अब सुरु हुन्छ। ल। होल्ड गर्ने। एकछिन, एकछिन हल्ला नगर्नु। ठ्याक्क सुरु। बल्ल जाने। एकछिन। अब चेन्ज। ओम भनेपछि बल्ल सुरु गर्ने।
खगाय नमः।
ओम गरिसकेर सुरु गर्ने।
ॐ पूष्णे नमः। ॐ हिरण्यगर्भाय नमः।
माथि, माथि, माथि हेर्ने।
ॐ मरीचये नमः।
बिचमा।
ॐ आदित्याय नमः।
ठ्याक्क आयो।
ॐ सवित्रे नमः।
ठ्याक्क।
ॐ अर्काय नमः।
फेरि जानु।
ॐ मित्राय नमः। ॐ रवये नमः।
चेन्ज।
ॐ सूर्याय नमः।
चेन्ज।
ॐ भानवे नमः।
सानो सानो भाव।
ॐ खगाय नमः। ॐ पूष्णे नमः।
चेन्ज।
ॐ हिरण्यगर्भाय नमः।
चेन्ज।
ॐ मरीचये नमः। ॐ आदित्याय नमः।
चेन्ज।
ॐ सवित्रे नमः।
चेन्ज।
ॐ अर्काय नमः।
चेन्ज।
ॐ भास्कराय नमः।
श्वास मिलाउँदै अब। श्वास सामान्य।
ॐ मित्राय नमः।
श्वास फेरि रोक्ने।
ॐ रवये नमः।
श्वास फाल्ने रोक्ने।
ॐ सूर्याय नमः।
श्वास लिने रोक्ने।
ॐ भानवे नमः।
श्वास फाल्ने रोक्ने।
ॐ खगाय नमः।
श्वास सामान्य लिने, मस्ती गरौँ।
ॐ पूष्णे नमः।
मजाले लियो फालो। श्वास फेरि रोक्ने।
ॐ हिरण्यगर्भाय नमः।
श्वास फाल्ने रोक्ने।
ॐ मरीचये नमः।
श्वास लिने रोक्ने।
ॐ आदित्याय नमः।
श्वास फाल्ने रोक्ने।
ॐ सवित्रे नमः।
श्वास पुरा भर्ने रोक्ने।
ॐ अर्काय नमः। ॐ भास्कराय नमः।
श्वास फाल्ने। धेरै भित्र
ॐ मित्राय नमः।
जसबाट बोल्ने हो।
ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पूष्णे नमः। ॐ हिरण्यगर्भाय नमः।
चेन्ज।
ॐ मरीचये नमः। ॐ आदित्याय नमः।
बोलौँ बोलौँ।
ॐ सवित्रे।
ॐ हिरण्यगर्भाय नमः।
श्वास।
ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पूष्णे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पूष्णे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। ॐ मित्राय नमः।
श्वास सामान्य।
ॐ रवये नमः।
श्वास फालेर रोक्ने।
ॐ सूर्याय नमः। ॐ भानवे नमः।
नमः।
पसिनाले आउनु थाल्यो, अब आउँछ। विश्राम गरेको कोसिस, अलिकति होल्ड गरेर गर्ने है। प्रणाम आसनमा जाउँ, पुरै प्रणाम आसनमा। हस्त उत्थान आसन जाने। यसमा हजुरले श्वास रोक्न गाह्रो हुन्छ, नर्मल श्वास फेर्ने, हल्का टाढलाई कर, हात सिधा, मुन्टो पछाडि, श्वासबाट ठस ठस नगर। यस्तो बेलामा पनि नाकबाट फेर्न खोज्ने के, होल्ड। पादहस्तासन गर्ने, तल जाने, टाउकोले घुँडा छुने, अनि नर्मल श्वास, घुँडा सिधा, घुँडा तन्काउने, तनक तन्काउ घुँडा, धेरैको खुम्चिया छ। नर्मल श्वास। आसन चेन्ज गरौँ, पुरै आसन चेन्ज गर्ने। यो घुँडा पुरा अगाडि तन्किएको माथि, घाँटी माथि, नर्मल श्वास। पछाडि गयो खुट्टा, पर्वतासन, कुकुचा जमिनमा टक्क, टाउको भित्र, एकदम नर्मल ब्रिदिङ गर्छ, हल्का टाउको भित्र, टाउको पुगेको छैन, कुर्कुचा जमिनमा छैन भने मिलेन, घुँडा सिधा छैन भने मिलेन, टाउको हातमा भित्र लुकेको हुनु पऱ्यो, टाउको भित्र लुकेको हुनुपर्छ हजुरहरूको। स्थिरम सुखम आसनम। बिस्तारै अष्टाङ्ग नमन जान्छौँ। अष्टाङ्ग नमन ठ्याक्क नटेको त धेरै ठ्याक्क टेको अल्छीको देखाएको छु मैले, उचाल्न खोज्नु, नर्मल श्वास, हातमा पुरा फोर्स परिरहेको हुन्छ, याद गरिरहेको छु। अब भुजङ्ग आसन, माथि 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 हेरौँ, माथि आकाशमा हेरौँ, आकाशमा हेरौँ, पुरै माथि हेरौँ, खुट्टा उचालिदिउँ, खुट्टा उचाल्न खोज्ने, ठ्याक्क नटेकाउँ, औँलाले टेकेर। अब पर्वत आसन फेरि, पुग्यो जमिनमा, जमिनमा घुँडा सिधा, हात सिधा, तन्केको टाउको भित्र, नर्मल श्वास फेर्ने। अलिकति लामो गर्छौँ, हेरौँ आफ्नो हातमा परेको प्रभाव, ढाडको प्रभाव हेरौँ। अब बल्ल चेन्ज गर्ने, खुट्टा गयो पछि अगाडि, उफ उफ नगरी बस्नुहोस्। देखि नै अब किनकि उहाँहरू भनेको अघिल्लो जन्मको संस्कारले गर्दा जन्मेदेखि नै उहाँहरू त्यो राम्रो संस्कारमा जन्मिएको भए त्यस्तो भएको खासमा उहाँहरू जन्मिने बित्तिकै त्यो संस्कारमा आएको भए। अनि बाउ चाहिँ त्यस्तो चाहिँ बाउले आफ्नो छोरालाई मार्नलाई त्यस्तो त्यस्तो दुष्ट हुन्छन् कोही मान्छे, आफ्नो सन्तान पनि देखिसहनु, राम्रो कर्म गरेदेखि नसहने। भन्न खोजेको के भने कोही सानो बच्चा पनि भगवान्प्रति एकदम समर्पित भएको हुन्छ, कोही एकदम बुढो भइसक्यो बच्चा जन्माएपछि पनि भगवान्प्रति आस्था छैन। ध्रुव प्रहलाद जस्तो, मीराबाई जस्तो धेरै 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 व्यक्तित्वहरू भइसिन्छ उहाँहरू। त्यस्तो हुनु त गाह्रो पर्ला। कम्तीमा ए भगवान् प्रभु जे छ तिमी गर, मैले तिमीलाई अरू केही नगरे पनि कम्तीमा मैले जे गरेको छु नि त्यो तिमीले देखिरहेछौ, जे मैले सोचिरहेको छु नि तिमीले देखिरहेछौ, तिमीलाई सबै कुरा थाहा छ। कसैलाई डर लाग्दैन कि हामी अलिक घमण्डी छौँ, हामी मनुष्यहरू अलिक घमण्डी छौँ, कसै डर लाग्दैन। भगवान्सँग अलिकति डराउने गरौँ। म नराम्रो बोल्दाखेरि ओहो मैले नराम्रो सोच्ने बित्तिकै पनि मलाई भगवान्ले कुन दिन थप्पड हान्ने यो थाहा छैन, कुन दिन यसको चाहिँ मैले फल भोग्नुपर्छ सोच्ने बित्तिकै मान्छेले गल्ती गर्दैन, थप्पड हान्ने बित्तिकै गल्ती गर्दैन। हामी शिक्षकहरूको अगाडि गयो बस्यो एकछिन बस्यो भने डर लाग्छ नि, ओहो सरले देख्नुभयो भने त पिट्नुहुन्छ, सरले देखेन भने भाग्न मन लाग्थ्यो, अनि सरले देख्यो भने थर्कमा भनेपछि भगवान्सँग डराउने। हामी मैले नराम्रो गरे पनि देख्नुहुन्छ, राम्रो गरे पनि देख्नु भएको छ। भगवान् मैले फेरि यो पनि मैले घमण्डले गरेको होइन, हजुरको प्रेरणाले गरेको। राम्रो पनि उहाँलाई समर्पित गर्ने बानी गऱ्यो भने त्यो ईश्वर प्रणिधानता हुन्छ। त्यसको चरम सीमामा पुगेपछि मान्छे चाहिँ त्यो यो बाहिरी दुनियाँसँग चाहिँ सम्बन्ध राख्दैन। त्यो अवस्था पुगेपछि यो बाहिरी दुनियाँसँग आफ्नो धन सम्पत्ति, यो काम क्रोध लोभ मोह, यो बाहिरी दृष्टान्तहरू, हाम्रो इन्द्रियहरूको माध्यम कुनै मतलब हुँदैन। त्यो चाहिँ समाधिसम्म पुग्न सक्छ। एउटा विधि त्यो छ, एउटा विधि त्यो हामी चाहिँ अब त्यो सोच्ने मात्रै हो। हामी चाहिँ कस्तो गर्नु पऱ्यो भने हामीले गर्ने भनेको के भन्छ नि, धर्मार्थ काम मोक्षाणम आरोग्य मूलमुत्तमम रोगस्त स्यापहर्तार श्रेयसो जीवितस्य च। हामी चाहिँ धर्म, अर्थ, काम र मोक्ष चारवटा चाहिँ हाम्रो चाहिँ जीवनको उद्देश्य राख्ने। धर्म भनेको उयो घन्टी बजाउने धर्म मात्रै होइन कि भित्रबाट आउने धर्म, सत्य धर्म। मैले बेला बेला भन्ने गर्छु, हजुरलाई याद भएकै होला पक्कै त बुझिरहेको छु मैले। धर्म भनेको फरक छ, खालि चाहिँ यो घन्टी बजाएर ठाडो टिका लगाएर हृदयमा धर्म होइन। धर्म भनेको चाहिँ हाम्रो भित्र भएका चाहिँ हाम्रो गुणहरू, हामीले गर्ने चाहिँ धर्महरू, अहिंसा नगर्ने, सत्य गर्ने, अरूको लोभ नगर्ने, काम क्रोध लोभ मोह मद मात्सर्य नगर्ने, अहिंसा नगर्ने, सत्य, यिनीहरू धर्म हो। खास चाहिँ सत्य भनेको मनुष्यको धर्म भनेको त्यो धर्म हो। अर्थ, पैसा पनि कमाउनुपर्छ भनेको छ है फेरि यो अहिलेको हाम्रो जीवनमा चाहिँ। अरे धर्म यहाँ पैसा यहाँ ठुल्ठुलो गफ त गर्ने, यहाँ अहिले चाहिँ कोरोना लाग्यो भने फेरि त्यहाँ गएर उपचार गर्ने खर्च पनि भएन भने त कसरी गर्नेवाला छैन। यहाँ त थोरै सम्पत्ति पनि चाहियो, अलिकति अलिकति चाहियो। त्यो अब कसैलाई दान गर्न पनि सम्पत्ति चाहियो नि त। मन लाग्छ दान गर्न, आफ्नो मान्छेलाई यसो छिमेकीलाई यसो बेलामा खुवाउनु पनि मन लाग्छ, पैसा कति पनि छैन अब होइन। सुदामा पो सिधै डाइरेक्ट भगवान्सँग चाहिँ अगाडि हुनुहुन्थ्यो र त्यही पनि कनिकाको पोको लानु पर्यो, केही छैन बिचरा भगवान्लाई चढाउनलाई कनिकाको सानो पोको लिएर जानुभएको थियो भने दान गर्न सेवा गर्न पनि अलिकति धर्म अर्थ पनि चाहियो। काम शुभ इच्छाबाट यो जन्ममा चाहिँ गृहस्थ जीवनले चाहिँ त्यो भनेको छ। अनि मोक्ष, त्यसपछि चाहिँ मोक्षको प्राप्ति हो। हाम्रो लेभल लेभल छ। यति मात्रै भने अब अनुलोम विलोम हाम्रो अब सकियो है, गफ गर्दाखेरि अनुलोम विलोम सकियो। अब भ्रामरी गरौँ। हामी भ्रामरी हिजो अस्ति गरेका छैनौँ। भ्रामरी भनेको यो चित्त, यो हाम्रो कहिलेकाहीँ अब तनाव हुन्छ, माइग्रेन, जुन माइग्रेन छ नि जसको टाउको दुखिरहन्छ, माइग्रेन हुन्छ, तनाव भइरहन्छ, सानो कुरा भयो टाउको दुखिहाल्ने। माइग्रेनको थाहा पाउँदैन मान्छेले, थाहै पाउँदैन, टाउको दुख्छ, भोमिट गर्न थाल्छ, त्यो थाहा छैन उसलाई माइग्रेन भइसक्यो भने। यसलाई शान्त गर्नलाई पनि त्यो माइग्रेन भनेको एउटा सोचाइ आयो अनि तनाव भयो त्यहाँ होइन, श्रीमानले गर्न नहुने काम गर्यो अथवा गर्न हुने काम गर्यो भने उसलाई मन परेन, राम्रो काम गर्यो भने मन नपर्न सक्छ नि त। मान्छेको आफ्नो विचारअनुसार, आफ्नो आफ्नो विचारअनुसार ढाल्न खोज्छ मान्छेलाई, अनि सुरु हुन्छ। त्यसलाई यसले फाइदा गर्छ है। ल जाउँ। अब हामी ओमको जप गरौँ 3 पटक। अघि बढी गरौँ कि आज हजुरहरूलाई फुर्सद छ है, अघि बढी गरौँला आज ओमको जप। साँच्चीकै अब कसरी गरिबक्सिस् भने नि मनबाट गरिबक्सिस् है त। फुर्सद छ सबैलाई? छैन भने भनिबक्सिस्, म त हजुर जे भने त्यही गर्ने मान्छे। त्यसो ओमको जप हामी केही बेरसम्म गरौँ, अ ओम मात्रै। कसरी गर्ने भन्दाखेरि अब खुट्टा गल्या छ, पहिले सोध्छु मैले, खुट्टा गल्या छ तनावमा नगर्ने, खोलिबक्स्यो एकचोटि, खोलिबक्स्यो, पहिला खोलिदिनु एकछिन, एकछिन खोलिदिनु, तनावमा नगर्ने। ध्यान गर्दाखेरि एकदमै चाहिँ तनावमुक्त भएर गर्ने। यो ध्यानमा जाने एकैछिन हजुरलाई त्यो ओमको जप के रहेछ त, खालि चाहिँ ए यो हावा कुरा जस्तो लाग्यो। अब हजुरहरूलाई कतिको फिल हुन्छ? मन्त्रहरू पढ्ने बित्तिकै केही फिल भएको हुन्छ कि खासै छैन?
त्यो पछि उच्चारण गरेपछि हुन्छ, त्यो फिल चाहिँ सुन्दाखेरि खासै हुँदैन, उच्चारण गरेपछि हुन्छ। यो फरक हुन्छ, तरङ्ग आउन थाल्छ, भाइब्रेट हुन थाल्छ, भित्र शरीरको आफू थाहा हुन थाल्छ। किनकि यो त साँच्चीकै भाइब्रेट छ नि त, हामीले थाहा नपाएर मात्रै हो। ठिक छ, हो यो ढाडको लागि त्यो पनि गर्न सकिन्छ हजुरहरू, ठिक छ, गरिरहेको छु। ठिक छ, मर्कट आसन गरिएको थिएन, एकछिन आज यो गरौँ, अनि पछि अझ आसन गर्न मन लाग्यो गरौँला, नगरे कहिलेकाहीँ छोडे पनि फरक पर्दैन। ल, ओमको जप यो सद्गुरुको है, यो चाहिँ हजुरहरूले सद्गुरुको अलिकति सुनिबक्सियोस्। अ उ र म। ल सुरु, एकदम भावले। शरीर लुज।
शरीर लुज गरिदिउँ है, टाइट नगरी बक्से, ढाड सिधा छ। अब अलिअलि शरीरमा हेरौँ त, हत्केलामा हेरौँ त एकैछिन, पैतलामा हेरौँ, टाउको भागमा श्वास शान्त गरिदिउँ। आफू बसेको आसनलाई याद गरौँ, कसरी बसेका छौँ। आफ्नो बसेको आफ्नो म्याटलाई याद गरौँ, आफ्नो दायाँ बायाँ अगाडि पछाडिको साथीभाइलाई याद गरौँ। आफूभन्दा माथिको यो आकाश, खुला आकाशलाई याद गरौँ। दायाँ घर बायाँ घर अगाडि पछाडिका घरहरू याद गरौँ। आफ्नो शरीरको बसाइ, आफ्नो ढाड, हातहरूको स्थिति याद गरौँ। अनि पुरा शरीर लुज गरिदिउँ, अझै लुज, शिथिल गराइदिउँ, पुरै शिथिल। हातलाई माथि ल्याएर रब गरिदिउँ, तातो हुने गरी। आँखा छोपौँ, आँखा झिमझिम गर्दै बिस्तारै हत्केलाहरू यो अलिकति लामो समयसम्म गरियो भने यसबाट पनि ध्यानमा जान सकिन्छ, लामो समयसम्म गर्ने। तर मन विचार त आइरहन्छ बिचमा, त्यो आउनु दिनु भएन। अ भन्दा यो लोवर पार्टमा भित्रको पार्टलाई हेर्ने, ऊ गर्दा भित्रको यो बिचको, अनि म गर्दा टाउको भागमा पुरै मन लगाउने, अन्त पुरै बन्द गर्ने, अनि बल्ल थाहा हुन्छ, चाँडै थाहा हुन्छ। त्यस्तो खालको गर्दै गयो भने, अभ्यास गर्दै गयो भने हामीलाई चाहिँ ध्यान लाग्ने हुन्छ, यसरी ध्यानमा जान सकिन्छ। के छ समय? अब अलिअलि आसन गर्ने के भयो आज?
भुजङ्गासन गर्नु पर्यो।
हजुर?
भुजङ्गासन गर्नु।
ल भुजङ्गासन।
ल बालासन नि गर्ने होला।
बालासन? ए बालासन?
आज त उहाँ कति छिटो आउनु भएको अनि।
ओहो कति त्यो यो भित्रबाट आउँछ कि यो भित्रबाट आएको
होइन, मैले निकालिदिएको हिजो, मैले भनेर निकालिदिएँ। ल ल ध्यानमा हो कि के हो? अँ मलाई नि भोगासन बिहानै लागेको आज।
मलाई त लागेन आज। आज व्रत भन्यो भइ भन्यो भनेपछि बिहानैबाट भोक लाग्दैन।
के हो र आज एकादशी? भगवान्, शनिबारै पर्दो रहेछ एकादशी।
व्रत भनेपछि भोकै लाग्दैन। 8 बज्यो, मेरो त तरकारी केही छैन।
छैन होला।
निन्द्रासन भनेको त साँच्चै निन्द्रासनै भयो कि हो?
8 बजे छैन होला, बज्यो।
मेरो पनि आज फेरि अलिकति पसल बन्द हुन्छ, तरकारी केही छैन।
हाम्रो बिहानको ब्रेकफास्ट फिनिटो भएको छ।
8 बजीसम्म गरौँ न।
ल।
मेरो पनि पसल जानु छ।
ल ठिक छ। ल भुजङ्गासन जाउँ त। ल भुजङ्गासन पुरै जाने माथि, श्वास लिँदै होल्ड होल्ड गर्नु, माथि हेरौँ, माथि पुरै माथि पुरै माथि, राम्रो श्वास, अझै माथि हेरौँ, होल्ड होल्ड होल्ड।
तोरीको फुल देखिन्जेल होल्ड गर्नु लागेको।
बिस्तारै तल, बिस्तारै तल। राइट, धनुरासन जाउँ, धनुरासन।
तोरीको फुल माथि देखिन्छ।
होल्ड होल्ड, यो पनि होल्ड।
भेट्छ भेट्छ नि।
बिस्तारै तल छोडिदिउँ।
दुईटा त झन् यस्तो
एकछिन बालासन, ल बालासन। आज सलभ आसनहरू गराइएन है। ढाडको बल चाहिँ गरौँ। बिस्तारै ढाडमा जाउँ। ढाडमा सबभन्दा पहिला मर्कट आसन, यो आवश्यकले गर्दै हुन्थ्यो मर्कट आसन। यसरी मुनि हात राख्न सकिन्छ अनि दायाँतिर खुट्टाहरू घुँडाहरूलाई एक आपसमा अनि मुन्टो बायाँतिर कान छोएको हुनुपर्छ है मुनि। होल्ड, बिचमा अर्कोतिर दुवै थाईहरू एकामा टच गरेको हुनु पऱ्यो, जमिनमा टच गरेको हुनु पऱ्यो, कानले पहाडतिर ठ्याक्क छोएको हुनु पऱ्यो। जमिनमा टच गरौँ, थाईले भित्र होल्ड गरौँ बिचमा। अर्को तरिका ठ्याक्क खुट्टाले फट्याइदिउँ अनि लैजाउँ पुरै, अनि पैतला र घुँडा टच गरिहाल्नुपर्छ। पैतला र घुँडा होल्ड गर, होल्ड, स्थिरम सुखम आसनम, होल्ड होल्ड। अब बिचमा अर्कोतिर होल्ड, घुँडाले जमिनमा टच गरिहाल्नु पर्यो, पैतला र अनि घुँडा टच गरिहाल्नु पर्यो। स्थिरम सुखम आसनम, आसन पूर्ण श्वास शान्त। मर्कट आसन, यो ढाड कमर दुखेको लागि अत्यन्तै फाइदा गर्छ यसले। बिचमा बिस्तारै बिचमा मर्कट आसनपछि पवन मुक्त आसन गरिदिउँ। पवन मुक्त आसन, दायाँ खुट्टा अप माथि पुरै माथि फोल्ड गरिदिउँ अनि जाउँ माथि। स्थिरम सुखम आसन होल्ड गरेपछि ल मुखबाट ठसठस नगर्ने, नाकबाट गर्ने के, मुख नचलाउने। टाउको तल, खुट्टा माथि, बिस्तारै तल। लेफ्ट खुट्टा अप, फोल्ड गरिदिउँ, पेटलाई निचोरौँ अनि जाउँ। होल्ड, पुरै होल्ड गरौँ। बेलुका खाना अलिक कम खाने गरौँ। हाम्रो बानी फेरि बेलुका एकदम मिठो मिठो खाने, पार्टी खाने बेलुकासम्म छ। होल्ड होल्ड गरिसकेको है हजुर। टाउको तल, खुट्टा माथि, बिस्तारै तल। हेरेपछि जस्तै आकाश कति राम्रो छ। अनि दुवै खुट्टा माथि, दुवै खुट्टा अप, होल्ड अनि जाउँ बिचमा। स्थिरम सुखम आसन।
10 सेकेन्ड बाँकी छ। 1 2 3 4 5 6 7 8 9 10। यसमा यसरी ढाडको मसाज गर्नु, ढाडको उठौँ यसरी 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 उठौँ उठौँ उठौँ, ठ्याक्क उठौँ उठौँ। आवाज कस्तो राम्रो भएपछि दायाँ बायाँ दायाँ बायाँ। यसले किडनीलाई राम्रो गर्छ है हजुर। यो हेर्दा केही पनि छैन, यो पछाडिको ढाडमा मसाज भइरहेको हुन्छ। यसरी दायाँ बायाँ किडनीलाई राम्रो गर्छ। र बल्ल खुट्टा माथि, खुट्टा तल। अब अर्ध हलासन, दुवै खुट्टा अप माथि, आकाशतिर फर्काइदिउँ, सिधा सिधा सिधा, औँला यस्तो बिस्तारै तल 60 डिग्रीमा सिधा गरौँ, घुँडा सिधा 60 डिग्रीमा, 30 डिग्रीमा लैजाउँ, होल्ड गरौँ, होल्ड होल्ड, श्वासमा ध्यान दिने, होल्ड गर्ने, सिधा गर्ने, सिधा घुँडा, सिधा घुँडा। 10 second hold. 1 2 3 4 5 6 7 8 9 10। 60 डिग्रीमा 60। 1 2 3 4 5 6 7 8 9 90। 1 2 3 4 5 6 7 8 9 10। 30 डिग्री सिधै। 1 2 3 4 5 6 7 8 9 10। 90। 1 2 3 4 5 6 7 8 9 10। 30 degree. 1 2 3 4 5 6 7 8 9 10। 90। 1 2 3 4 5 6 7 8 9 10। 30 degree. 1 2 3 4 5 6 7 8 9 10। Down. Breath in, breath out. लामो सास तानौँ, गहिरो सास छोडौँ, आनन्द आएको फिल गरौँ। लामो सास तानौँ, गहिरो सास छोडिदिउँ। Breath in, breath out, breath in, breath out. नौकासन अथवा उत्तान पादासन पहिला गरौँ। 30 डिग्रीमा उचालौँ, होल्ड होल्ड होल्ड, पुरा होल्ड, पुरै होल्ड। पेटमा परेको असर हेरौँ। 1 2 3 4 5 6 7 8 9 10। Down. Breath in, breath out, breath in, breath out, breath in, breath out. Naukasana, 30 डिग्रीमा खुट्टा अनि जिउ पनि, हात यस्तो स्याक्क सिधा प्यारलमा राख्ने। Hold. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। Down. Breath in, breath out, breath in, breath out, breath in, breath out. अब खुट्टा सिधा छ, टाउको पछाडि हात राखौँ पेटको लागि, यो माथिल्लो पेटको लागि घटाउनुको लागि श्वास फाल्दै माथि मुन्टो उचाल्न खोज्ने, श्वास लिँदै। 20 more. 1 2 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. Down. Breath in, breath out. Breath in, breath out. हिपभन्दा मुनि हात राखौँ र खुट्टालाई माथि तल। 1, तलको पेटलाई 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 20 more. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 10 more. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Down. Breath in, breath out. Breath in, breath out. टाउको पछाडि हात राखौँ यसरी, खुट्टालाई उचालौँ यसरी, खुट्टा उचालौँ, दुवै खुट्टा, दुवै खुट्टा उचालौँ उचालौँ। अनि यसरी 1 क्रस गर्ने, क्रस साइडको पेटको लागि 1, 2, 3, 4, खुट्टा चेस गर्न सकिन्छ। 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. 20 more. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. Relax. Breath in, breath out. हजुरले गरिसकेको छैन क्या? गरिबक्छ जस्तो खै हेर, म हेर्छु अब। ल गरिबक्छ, अहिले गरेर जस्तै। ल क्रस, खुट्टा सिधा गरौँ, हजुरले गरौँ, खुट्टा क्रस।
हामीले त गरे हो नि।
ल गरौँ गरौँ ल। 1 हो, खुट्टा सिधा, 2, 3, 4, 5, 6, 7, 8। छुने छुने, घुँडा छुने, घुँडा छुनु, घुँडा छुनु, उनीहरूले घुँडा छुनु पऱ्यो। हो हो, खुट्टा सिधा, खुट्टा सिधा, गरौँ गरौँ। ल रिल्याक्स, खुट्टा सिधा। Breath in, breath out, breath in, breath out. ल रिल्याक्स गर, एकछिन एकछिन चाहिँ 2 मिनट शवासन। ल हातहरू माथि फर्किएको छ आकाशतिर, अनि खुट्टाहरू 1 देखि 1.5 फिट फैलिएको छ जम्मा, अनि दायाँ बायाँ लुज, मृत मरेको जस्तो लास जस्तो हुनु पऱ्यो। मरेको लास चलमल चलमल गर्दैन, झिङ्गा आए पनि केही गर्दैन। अनि लामो सास तान्ने, गहिरो सास, दङ्ग पर्ने, वा फ्रीमा पाएको अक्सिजन चाहिँ पैसा तिर्नु परेको छैन। Thanks God, हे भगवान् हजुर धन्य होस् हजुर। त्यस्तो फिल गर्ने, शरीर लुज गर्दै जाने, खुट्टाहरू पुरै लुज गरिदिउँ, ढाडको भाग पुरै लुज गरिदिउँ, टाउको भाग पुरा शिथिल छोडिदिउँ। बिस्तारै हातका औँलाहरू, दुवै हातका पाँचवटै औँलाहरू लुज, हत्केला, हत्केलाको पछाडिको भाग, नारी, पाखुरा, काँधसम्म लुज छोडिदिउँ। खुट्टाका, दुवै खुट्टाका पाँचवटै औँलाहरू, पैतलाहरू, पैतलाको माथिल्लो भाग, कुर्कुच्चा, गोलीगाँठा, नलीखुट्टा, पिँडुला, घुँडा, थाईहरू पुरै लुज। कम्मरदेखि माथि घाँटीसम्मको भाग, अगाडिको पेटको पुरा भाग, पछाडिको ढाड सबै शिथिल। टाउको भागलाई पनि पुरा शिथिल, कुनै बल प्रयोग नगर्ने। अझै लुज गर्न सकौँ, अझै लुज गरिदिउँ। हातलाई पनि लुज, खुट्टालाई पनि लुज, शरीरलाई पनि लुज। पानीमा तैरेको फुल जस्तै हल्का। अनि श्वासलाई एकदमै मन्द, यति मन्द होस् कि श्वास आफूलाई पनि थाहा नहोस्।
शरीर शिथिल हुँदैछ, अझै शिथिल हुँदैछ, शान्त हुँदैछ, एकदम शान्त, पुरा शान्त। श्वास एकदम मन्द, थाहा नपाइकन पुरै ध्यान श्वासमा दिने। बिस्तारै भित्र गएको श्वास, बिस्तारै बाहिर आएको श्वास। एकदमै मन्द, पुरा मन्द। बिस्तारै हातका औँलाहरू चलाइदिउँ, खुट्टाका औँलाहरू चलाइदिउँ। हातलाई माथि लगेर पुरा तन्काउँ, दुईटा हातलाई एक आपसमा लक गर्नु र तन्केर पुरा ताडासन, सुतेर ताडासन गर्नु। दायाँ कोल्टो बायाँ कोल्टो, दायाँ कोल्टो बायाँ कोल्टो। बिस्तारै देब्रे कोल्टो फर्किँदै दायाँ हातले टेक्दै उठौँ। आँखा बन्द राखेर एउटा आसनमा बसौँ अनि हातलाई पुरा रब गरिदिउँ, पुरै रब गरिदिउँ अनि आँखा छोपौँ अनि बिस्तारै हात खुला हेर्दै ओम शुभ प्रभात हजुरहरूलाई सबैलाई नमन। अब हामी एकछिन सिंहासन गरौँ, हास्यासन गरौँ अनि ताली वादन आज नगरौँ, भोलि गरौँ ल। अनि यो रिल्याक्स चाहिँ बेलुका सुत्ने बेलामा पनि फलो गर्ने, जसलाई निद्रा लाग्दैन उहाँहरू यस्तै फलोअप गर्ने है त। सिंहासन जाउँ त, लामो सास तान्ने पहिला। रब गर्ने, हातलाई रब गर्ने, हातलाई रब गर्ने, हातलाई रब गर्ने। सबलाई सिंह भन्नु भने सबजना भेडा जस्तो भएर। यो हाँस्दाखेरि फरक हुन्छ।
सबैले सकेपछि
ल शान्ति पाठ गर्ने। अब अरू अरू आसन पनि अलिअलि गर्नुपर्ने। अब भ्याइयो आजलाई है, 8 8 8 बजिसकेछ। ल शान्ति पाठ गरौँ है त।
ॐ द्यौ शान्ति, अन्तरिक्षं शान्ति, पृथिवी शान्तिराप शान्ति, रोषधय शान्ति, वनस्पतय शान्ति, विश्वदेव शान्ति, ब्रह्मा शान्ति, सर्वं शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओमकारको जप एकपटक। धरती आमालाई एकपल्ट नमन गरिदिउँ, हात पछाडि लाँदै ढोकिदिउँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जन्म दिने आमा र जन्म दिने मातृभूमि स्वर्गभन्दा पनि ठुला हुन्छन् रे। मातृभूमि नेपाल आमा की जय। सच्चिदानन्द भगवान की जय। आजको आनन्द की जय। जय जय श्री राधे श्याम। आजको दिन सबैको सबैको दिन कल्याण होस्।
जय। जय।
ल।
ठुलामा त हाँस उठ्छ फेरि।
तारादेखि भन्दै थिएँ।
तोरीको फुल देख्यो यत्रो बेला होली गर्नु लागेपछि त।
यो कपालभाती र भस्त्रिका कसरी गर्छ भने एउटा यो यस्तरी नाकबाट सास फाल्ने भस्त्रिका हो नि।
भस्त्रिका।
अनि कपालभाती चाहिँ सास नफाली पेट मात्रै हल्लाउने।
सास फाल्ने, नतान्ने।
फाल्ने मात्रै।
फाल्ने मात्रै।
आफै तानिन्छ।
आफै आउँछ सास।
त्यो भस्त्रिका चाहिँ तान्दै फाल्ने।
तान्दै फाल्छ। तर पेट हल्लिने हो भने छाती।
ए।
नहल्लाए पनि हुन्छ। श्वास लिने फाल्ने, पेट नहल्लाने।
यो चाहिँ कपालभाती।
यो अति नै राम्रो छ। रेगुलर गरियो भने यो त धेरै कुरा राम्रो छ। यो प्राणायामको त विशेष महत्त्व छ। आज एकादशी है आज।
आज आलु उसिनेर खानुपर्छ एकादशी।
आज म केही नखाने गएर। फलफुल नखाने झरेको आज। कहिलेकाहीँ पुरै खाली नखाने।